नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। अझ पनि धेरै मित्रहरूको समस्या भनेको इसेवाको लगइन पासवर्ड वा भनौँ एमपिन भुल्ने समस्या धेरैको रहेको पाएँ। यदि तपाईँले इसेवा आइडीको चाहिँ पासवर्ड अथवा एमपिन भुल्नुभयो भने के गर्ने त? आजको भिडियोमा मैले तपाईहरूलाई इसेवाको पासवर्ड अथवा एमपिन सजिलै कसरी चाहिँ हामीले रिकभर गर्ने अथवा चेन्ज गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। एमपिन रिकभर गर्दा केही टेक्निकल प्रब्लम पनि हामीले फेस गर्नुपर्दछ। म त्यसको बारेमा तपाईँलाई भिडियोमा पनि सो गर्नेछु र आउनुहोस् भिडियोलाई सुरु गरौँ। एमपिन चेन्ज गर्नको लागि सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा रहेको इसेवा एप्लिकेसनलाई ओपन गर्नुहोला। अब इसेवाको लगइन पेजमा जानुहोला। लगइन पेज यस प्रकारको रहेको छ। अब तपाईँले आफ्नो इसेवाको पासवर्ड अथवा एमपिन चाहिँ तपाईँले बिर्सिनु भएको छ भने त्यसको लागि तपाईँले यहाँ तल तपाईँले फर्गेट एमपिन भन्ने जुन अप्सन छ तपाईँले देख्न सक्नुहुनेछ। जस्ट त्यसमा तपाईँले चाहिँ ट्याप गर्नुहोला र अब यस प्रकारको पेज तपाईँले देख्नुहुनेछ। अब त्यसमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। कुन नम्बरबाट तपाईँले इसेवा आइडी बनाउनु भएको थियो त्यो नम्बर राख्नुहोला, किनकि त्यस नम्बरमा तपाईँले ओटिपी प्राप्त गर्नुहुनेछ र त्यो ओटिपी राखेर हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो कुरा ध्यान दिनुहोला। र अब नम्बर तपाईँले टाइप गरिसकेपछि प्रोसिड भन्ने अप्सनमा तपाईँले चाहिँ क्लिक गर्नुहोला अथवा ट्याप गर्नुहोला। र यहाँ तपाईँले देख्नुभएको छ हामीलाई एसएमएस सेन्ड गर्नको लागि कुनै पनि अप्सन छैन भनेको छ, समथिङ वेन्ट रङ भनेको छ। र अब यस्तो तपाईँले देख्नुभयो भने, यस्तो इरर देख्नुभयो भने तपाईँले इसेवाको सपोर्टमा डाइरेक्ट कल गर्नुपर्ने हुन्छ, अन्यथा एमपिन चेन्ज गर्न हामीले सक्दैनौँ। तपाईँले डाइरेक्ट इसेवा सपोर्ट लिएर तपाईँले चाहिँ आफ्नो समस्या राख्नुहोला र तपाईँले इसेवा सपोर्टमा कल गरिसकेपछि आफ्नो समस्या राखेपछि उतैबाट तपाईँको एमपिन चेन्ज गरिदिनेछ, तपाईँलाई एउटा एमपिन दिनेछ र त्यो एमपिन राखिसकेपछि मात्र तपाईँको इसेवा लगइन हुनेछ र लगइन भइसकेपछि तपाईँले आफैले आफूलाई मनपर्ने एमपिन तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। र अब नर्मल्ली प्रोसिड तपाईँले बटन प्रेस गर्ने बित्तिकै send SMS to verify your mobile number भनेर तपाईँले एउटा म्यासेज तपाईँले देख्नुहुनेछ। र अब तपाईँले प्रोसिड टु सेन्ड एसएमएसमा चाहिँ ट्याप गर्नुहोला र अब तपाईँको पेज रिडाइरेक्ट भएर तपाईँको म्यासेज बक्समा जानेछ र त्यसमा एउटा कोड दिएको हुन्छ र त्यो कोडलाई चाहिँ तपाईँले सम्बन्धित जुन सिम कार्ड छ त्योबाट तपाईँले म्यासेज गर्नुपर्ने हुन्छ र यसरी तपाईँले म्यासेज सेन्ड गर्नुहोला। जुन तपाईँको इसेवा आइडीको नम्बर छ त्यो सिमबाट चाहिँ तपाईँले एसएमएस गर्नुपर्ने हुन्छ। अब म्यासेज सेन्ड गरेको केही सेकेन्डभित्र तपाईँलाई एउटा ओटिपी कोड तपाईँलाई दिनेछ, ओटिपी आउनेछ र तपाईँले देख्न सक्नुहुनेछ। अब यो ओटिपीलाई तपाईँले आफ्नो इसेवा आइडीको यो ठाउँमा चाहिँ यो बक्समा चाहिँ राखेर भेरिफाई गर्नुहोला। हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। र अनि अब यो ओटिपी राखिसकेपछि सबमिट बटन चाहिँ प्रेस गर्नुहोला। र अब यति गरिसकेपछि तपाईँलाई नयाँ एमपिन क्रिएट गर्नुको लागि भन्दछ। अनि अब तपाईँलाई सजिलो हुने गरेर नयाँ एमपिन क्रिएट गर्नुहोला अनि कन्फर्म बटनमा चाहिँ तपाईँले ट्याप गर्नुहोला। र यति गरिसकेपछि तपाईँको नयाँ एमपिन चाहिँ चेन्ज हुनेछ। मित्रहरू, यो त भयो तपाईँले भुल्नुभएको एमपिन रिकभर गर्ने तरिका। तर यदि तपाईँलाई पहिले आफूले प्रयोग गर्दै आएको चाहिँ एमपिन चाहिँ कुनै कारणवश मन परेन अथवा चेन्ज गर्नु पर्यो भने कसरी चेन्ज गर्ने त? यदि त्यसको बारेमा थाहा छैन भने यसो गर्नुहोला, पहिला तपाईँले इसेवा एप्लिकेसन ओपन गर्नुहोला अनि होम पेजमा जानुहोला र होम पेजको दायाँतर्फ तल बटनमा चाहिँ तपाईँले एउटा अप्सन देख्नुहुनेछ, मोर भन्ने अप्सन, त्यसमा चाहिँ ट्याप गर्नुहोला र अनि यस प्रकारको पेज खुल्नेछ। अनि अब थोरै तपाईँले पेजलाई स्क्रोल गर्दै तल जानुहोला। यहाँ तपाईँले सेक्युरिटी भन्ने अप्सन एउटा सेक्सन देख्नुहुनेछ, त्यसमा चाहिँ तल तपाईँले चेन्ज एमपिन भन्ने एउटा अप्सन रहेको छ, त्यसमा गएर चाहिँ तपाईँले आफ्नो एमपिन चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ। र त्यसको फर्स्टमा चाहिँ तपाईँले चाहिँ युज गर्दै आउनुभएको एमपिन राख्नुहोला, जुन अहिले करेन्ट युज गर्दै आउनुभएको एमपिन राख्नुहोला। अनि तल चाहिँ तपाईँले नयाँ एमपिन कुन चाहिँ राख्ने हो, के राख्ने हो त्यो चाहिँ तपाईँले राखेर कन्फर्म गर्नुहोला। र यति गरिसकेपछि तपाईँको इसेवाको एमपिन चेन्ज हुनेछ। एकदम सजिलो रहेको छ। अब तपाईँको इसेवाको लगइन एमपिन चाहिँ अथवा पासवर्ड चाहिँ सक्सेसफुल्ली चेन्ज भइसकेको छ। यसरी हामीले सजिलैसँग बिर्सिएको इसेवाको पासवर्ड अथवा एमपिनलाई हामीले सजिलैसँग रिकभर अथवा चेन्ज गर्न सक्दछौँ। धेरै नै सजिलो रहेको छ मित्रहरू। अझै पनि तपाईँहरूमा कुनै कन्फ्युजन छ भने हामीलाई तल म्यासेज बक्समा चाहिँ कमेन्ट गर्नुहोला। हामी तपाईँको समस्याको समाधान गर्नका लागि सक्दो कोसिस गर्नेछौँ। मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, सेयर तथा कमेन्ट गर्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।